गाइज, सेवा, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। बहिनी, मेरो भदैनी कहाँ हिँडेको भन त कान्छी तिमी? खेत कहाँ के गर्नु हिँडेको? को बोकेर हिँडेको, कहाँ हिँडेको अरे नानी त? बिउ खान हिँडेको। आज चाहिँ भोलि हाम्रोमा रोपाइ छ होइन, त्यही भएर हामी बिउ खानुपर्ने हुन्छ आज। अब भरे बिउ खाल्ने हो गाइज। भरे आज चाहिँ मजाले राम्रोसँग बिउ खालेको देखाउँछु तपाईँहरूलाई। मेरो भ्लगमा हाम्रो भाइहरूलाई आइहाल्छ नि, आइहाल्छ नि भरे।
भाइरल।
हँ? युट्युबमा आउँछ। तैँले मेरो युट्युबमा आउँछस् आउँछ कि, तर तैँले खोइ कहिले लाइक गर्ने कि जस्तो हो यो के भन्छ लाइक कमेन्ट।
धेरै लाइक गर्ने होला सबै भिडियोमा मलाई हेरेर लाइक गर्ने।
तैँले त सब्सक्राइब पनि गरेको छैनस् त।
मलाई थाहा छैन, म हेर्दिनँ अरू।
यस्तो फुल इग्नोर छ, बेजत मुखैमा बेजत हानेर गयो। ल घरमै छ, घरमै छ, चिथ्यो नि घरमै छ, खेतमा आडी लाउँदैछ हिँड बहिनी। ल छिटो सिटी बजाउ त छिटो, फलो मी भनेर नानी। खोइ सिटी बजाएर यस्तो हातले इसारा गर नि, फलो मी भनेर। हो पहिला लिडर हो हाम्रो लिडर। कहाँ हिँडेको तिमी भन त? के गर्नु?
खानु।
खोइ फरुवा, खोइ फरुवा? त्यो चुचुले बोकेको फरुवाले हुन्छ भन त। तिमी कहाँ हिँडेको? हाम्रो सेना मेना कहाँ हिँडेको तिमी? हजुर चाहिँ कता हिँड्नुभएको हजुर? हामी पुरा सेना मेना लिएर हामी हिँडिसक्यौँ खेततिर। देदेऊ सिना ने आउँदैछन् सेना मेनाहरू। के भयो अरे? कहाँ आउने? हुँदैन। न न न न न। फाइनली गाइस हामी आइसकेको छौँ बिउबारीमा। मम्मी एक्लै उखाल्दै हुनुहुँदैछ, बहिनी पनि उखाल्नु थाल्छ कि अब म पनि उखाल्नु पर्ने हुन्छ। यो सबै आज त उखालिसक्नु पर्नेछ। भरे भाउजूहरू आउँछन् अनि त्यस पछाडि फेरि बनाउनु पर्छ। त्यतिखेर यो पानीमा आउनु नपाएर आमामा ठुस्कियो कि। ल भरे भेट्नुपर्छ गाइस।
गाइज यहाँनिर चाहिँ देमदेमले यता बिउ खाल्दै हुन्छ। देमदेमले नि। अब यहाँनिर भरैसम्म बिउ खानुपर्छ। यहाँ हाम्रो भाउजू कस्तो लागेको छ? कस्तो लागेको छ भाउजू?
मलाई चाहिँ एकदम रमाइलो भएको छ है साथीहरू। तपाईँहरूकोतिर चाहिँ के कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ एकदम बिउ खाल्दै अनि धान रोप्दै एकदम रमाइलो हुँदैछ भन्नुपर्छ। अनि हजुरहरूलाई के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। मेरो नन्द डार्लिङलाई एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
यता भाउजू तपाईँलाई कस्तो लागिरहेको छ? यता हेर्नु न, यता हेर्नु न। हेलो भाउजू, तपाईँलाई कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको भयो।
यता भाउजू तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागेको छ। अब धान रोपेर सकिने बेला भएको छ। भोलि हाम्रो घरमा छ रोपाइ। म यति नै भन्न चाहन्छु।
यता नाना के कस्तो लागिरहेको छ?
मेन भ्लग के अरे बनाउने
मलाई
ब्लगर कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ होइन। आज यति सक्नु पर्नेछ हामीले।
मेन भल्कर बनाउने मान्छे
आज लास्ट हो बिउ।
मेन भ्लग बनाउने उहाँ नै हो।
हजुरहरूकै आशीर्वाद र मायाले गर्दा यस्तो भएको, सपोर्ट साथ सपोर्टले गर्दा भनेर त्यो भाषण भनेर ठिकै।
फेरि पनि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु भन्नु न।
Same same.
तपाईँहरू पनि आउनु उखाल्नु, यो सबै उखाल्नुपर्छ आज चाहिँ होइन, अन्तिम दिन हो नि त बिउ उखाल्ने। रातभरि बसेर भए पनि यति चाहिँ सक्नुपर्छ है गाइज, हामी सबै मिलेर। हाम्रो जहिले यस्तै हो।
यत्रो छ गाइज।
साथीहरू, हाम्रो चाहिँ यत्रो धान बिउ भरे रातिसम्म बसेर उखाल्नु पर्ने छ।
हाम्रो चाहिँ दिनदिनै यही हो क्या, रोपाइ रोपाइ रोपाइ, भ्लगै के बनाउनु होइन, दिमाग उयो हुन्छ नि त, कति बनाएको यो रोपेको मात्रै रोपेको मात्रै भन्ने हुन्छ होइन। त्यही भएर अब के गर्नु, यस्तै छ गाउँघरमा दिनदिनै यही रोप्नै मात्रै पर्छ क्या। अब असारभरि त होइन, असार पहिले पहिले त झन् साउनमा पनि रोप्थ्यौँ, अहिले चाहिँ असारभरि मात्रै हो रोपाइ, त्यो चलिरहेछ।
साउनदेखि त अनि घाम सिलिक्क।
साउने सङ्क्रान्ति मनाउनु पर्छ।
साउने सङ्क्रान्ति असारे 15 दही चिउरा खाने दिन, साउने 15 खिर खाने दिन।
यी यसरी ठोक्नुपर्छ होइन। अब
अब हामी
यस्तै छ, अब यस्तै छ, के गर्नु, जहिले एउटै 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 हुन्छ नि त होइन। दिनदिनै के धान रोपेकै दुईवटा तिनवटा भइसक्यो हालेको, त्यही भएर।
ठुली बहिनी अस्तिदेखिको दुइटा आँप झरेकै रहेन रहेछ नि। आधा धान
गाइस धान रोपाइ चलिरहेछ, ए धान बिउ उखालाइ चलिरहेछ हाम्रो भाउजूको, जेठी भाउजू, कान्छी भाउजू, कान्छी भाउजू, मम्मी छन् त्यहाँनिर, मम्मी हुनुहुन्छ। यहाँनिर बिउ उखाल्दैछौँ। हाम्रो यहाँ हुनुहुन्छ एउटा, को हुनुहुन्छ यहाँ चिन्नु भएकै छैन, यहाँ अनुहार देखिरहनु भएको छैन, चलिरहेछ।
पछाडिबाट गर्नु न, यता अर्को हातले पनि गर्नु न।
हामी बिउ उखालिरहेछौँ गाइस,
तपाईँको र मेरो उताबाट
एउटै बाटो गाइस हामी होइन बिउ उखाल्दैछौँ आज।
दुईजनाकै
भरे बेलुका
घर जाने हो।
मात्रै, आज त यति सकेर जानुपर्ने छ हौ गाइसहरू, भरे भेट्नुपर्छ है। रिसले हो कि रिसले हो कि मायाले हो? बिउ तार्दैछ गाइस बहिनीले, भरे घर लगेर जाने हामी।
मलाई नदेखाउनु
भाउजूहरूको पनि सुस्त मनस्थिति भइसक्यो है अब, सुस्त सुस्त ऊ हेर्नु तुमान भन्दा तेज भइसक्यो। नाटक बेसी गर्छ गाइस यसले। भाउजूहरूको सुस्त म गति भइसक्यो, गलेर यार त्यतै भइसक्यो, बस्दा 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 बस्दा। ल
असारको 15 दही चिउरा खाने दिन, साउने 15 खिर खाने दिन।
भाउजू गीत गाउनु त तपाईँ, गीत
भयो कान्छी त्यो थोरै
यता भाउजू गीत गाउनु त, तपाईँ गीत गाउनु त, अलि ठुलो स्वरमै।
हजुर, असारको 15 दही चिउरा खाने, साउने 15 खेर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
आहै ल र है नाच्दैछ है यो। ल तपाईँ गीत गाउनु, यो नाच्छे भाउजू।
को म गाउनु?
अँ
ल। आकाशैको कालो बादल पानी पर्यो रङ,
तपाईँ हात ताली पड्काउनु न भाउजू।
पानी पर्यो रङ।
अलिक यता गाउन नानी, नाच न यसलाई अलिक यता नाच भनेको भाउजूको छेउमा।
हजुर, बादलको तालैमा नाचौँ आज छम छम, सम्झिआयौ माइती राजा
अलिक फुर्तीले नाच्ने है, मलाई हेरेर हौ,
मारुनी सम्झिआयौ राजा झ्याउरे र मारुनी भाका, सारङ्गीको मिठो
मलाई हेरेर।
म चाहिँ यहाँदेखि आहै लरी बढी आहै
धुन मुर्चुङ्गा र बिनायो बाजा, सम्झना सधैँ
कान्छी भाउजू पनि सघाउनु न,
आहै लरी बढी आहै लरी बढी।
तान्छ।
अलिक फुर्तीले नाच।
भयो।
उयोमा नाच्नु न दिप्ती, उयोमा के अरे उयो हौ।
म पनि गाउनु न एउटा गीत। बस्दा बस्दा यार यो बस्ने ठाउँ नै दुखिसक्यो, चक्कै दुखिसक्यो।
वर्षमा नाचेको
ल गाइदिनु नि त तपाईँ।
मलाई आउँदैन नि त।
बादल वर्षा बिजुली साउनको पानी,
ए बिजुली भन्दा धेरै चम्की त।
मौसम छ तातो जवान। ल बादल वर्षा बिजुली साउनको पानी,
भाउजू पानी छर्किन्,
त्यता नगर न भाउजू, तँलाई
भाउजूलाई नबिजा।
मौसम छ तातो जवानी, ए मुटु
फेरि सुरुदेखि गीत भएन।
भयो भयो।
सुक्न थाल्यो
ए भाउजू
मलाई तर एकछिनमा म यहीँ डुबाइदिन्छु हेर पानीमा।
मैले पो अधेरीमा त हो।
कहाँ?
म बोक्सी, म बोक्सी, म ऊ भन्ने।
मान्छे हौ, आँप झार्ने।
म बोक्सी भन्ने गीत गाउनु न। दिप्ती, गीत उयो गा न, बोक्सी गीत गाउँदै नाच त। हात हेर्नु नै, यो सब दुखिसक्यो।
ए भाउजू, गाउनु त।
सिन्दुरमा सिन्दुर आहा भन्ने गीत गाउनु नि, यो चाहिँ नाच्छ क्या खतरा। सल्ना भाउजू गाइदिनु।
गलामा पोते आहा, धोती र चोली आहा, अनि
घुम्टो र
डोली आहा।
गलामा पोते
ए, भनेको त।
म बोक्सी छिटो।
म देवी।
म देवी थरी थरी नाताले यो सुन्दरताको नाता।
उसलाई नै आउँछ कि गाउनु?
गाउँदै नाच्न छिटो।
तिमीलाई नै आउँछ कि गाउनु? गाउँदैन।
थरी थरी नाताले यो सुन्दरताको नाता। म बाँधिएकी हुँ
अब अलिक फुर्तीले नाच न, उफ्री उफ्री।
बुझिनँ।
असार गयो असार। भयो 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 भाउजू ल।
बेलैमा।
दिदी यहाँ नाच छिटो, नाच छिटो दिदी, आऊ न तिम्रो नाच्नु। खोइ गीत गाउनु न, नाच त त्यहाँ, त्यहाँ नाच न, भाउजूले गीत गाउनुहुन्छ। यही अहिलेको गीत गाउनु न।
कुन गीत पो थियो यो?
हेर न, यस्ता छन् गायिका, यस्ता छन्, गाउँदा गाउँदै बिर्सिन्छन् हौ। भाउजू तपाईँ एउटा गीत गाउनु त छिटो न, कस्तो राम्रो देखिरहेको छ क्या।
भन्छ मेरो मनले सारङ्गीको धुनले, भन्छ मेरो मनले अब नाचिदेऊ, अब नाचिदेऊ, नाचिदेऊ छम छम।
नाच यहाँ आयो यहाँ नाच्ने डान्सरहरू। यहाँ निनीको छेउमा नाच त छिटो। चिन्टु अलिक ठुलो स्वरले गीत गाउने गायिकाले। जाऊ न, जाऊ न चिन्टु जिरो ऊ निनीसँग नाच छिटो, नाच छिटो। अहिले अर्को गीत गाउनु न भाउजू, अलिक नाच्ने नाच्ने खालको, नलडिकन नाच नि त। ल छिटो फुर्तीले नाच न। न न उयो नजिस्किनु, अलिक फुर्तीले नाच है केटाकेटी हो। तपाईँ लैबरी लै गर्नु न। कस्तो लैबरी हौ यो चाहिँ। गीत गाउनु न त अनि, अनि मच्छर नाच्छन्। छिटो। ल भयो। गायिकाले गाउँदैछ, ऊ सासू उखाल्दैछन्, यता जेठानी दिदी। अबै अबै अबै, नाच नाच।
गीत गाइदिन।
पानी मिठो पियार जीवन बिताउ।
त्यसो गरेर भने
ल भाउजू एउटा गीत गाउनु नि त, जुन मनपर्छ तपाईँलाई त्यही, तपाईँको फेभरेट।
ऊ त्यसलाई भनेको।
छिटो गाउनु, अलिक पर बस्यो, हल्ला नगर है। अब भाउजूको पालो।
कुमारी तिमी
र भएन भएन। ल भाउजू छिटो गाउनु न।
लौ न फटफरायो झट्टै तिमी सम्हालिनु
लाग्छ नि मलाई तिम्रो माया।
झट्टै तिमी सम्हालिनु।
अब भरे घर पुगेर बोल्नुपर्छ कि भरे एकछिन। आया फेरि के गर्नु, बस्नै पर्यो यारमा। गर्दा गर्दा बस्दा बस्दा।
साथीहरू, यिनीहरू चाहिँ हामीले यिनीहरू नि हामीले हो। आनन्द। हेलो गाइज, हामी चाहिँ अब फेरि ब्लगमा आइसकेको छौँ।
हाई।
अब के गर्ने?
अब गाडी ल्याउनु जाने।
अनि के गर्ने?
घर जाने। तिम्रो औँलाले छेकिएछ जस्तो लाग्छ है मलाई क्यामेरा। अघि पनि फोटो सबै ब्लर आइरहेको। अब यसो गर्ने गाइज, अब यसो गर्ने, यहाँ यसो गर्ने टक्क लाउने, यहाँ यसो गर्ने टक्क लाउने, यहाँ यसो गर्ने टक्क लाउने।
अनि भाइ भयो त्यति नै।
ऊ अरू पनि लाउँछ, ऊ अरूलाई पनि देखाउनु भयो।
भाउजू, अब के के गर्ने?
अब म यसरी डोको बोक्ने है, हाम्रो गाउँले जीवन भन्नुपर्छ। अनि अब यसो गरेर अब म यता जान्छु अनि भोलि रोपाइँ छ है साथीहरू।
हजुर।
त्यहाँबाट म के गर्छु भने यो धान डोकोमा लगाउँदै यसरी फाल्दै डोकोमा।
यो कसले ओसारेको हो भाउजू?
हजुर।
यो कसले ओसारेको?
क्यामेराम्यानले।
यो
नौझिल्की क्यामेराम्यान।
क्यामेरा ए कसले क्यामेरा खिच्दै हुनुहुन्छ उहाँले नै यो ओसारेर यहाँ राख्नु भएको है साथीहरू। तर यो चाहिँ पानीमा भिजेछ, एकदम चिसो हुन्छ।
हाम्रो चौरमा चाहिँ फुटबल म्याच हुँदो रहेछ होइन।
गाइज, हामीले चाहिँ बिउ निकालिसक्यौँ, ल्याइसक्यौँ। यही ठाउँ हो।
भोलि हामी कता रोप्ने देखाइदियो त?
यहाँ रोप्ने यो बेलामा। यत्रो लामो छ यो त, कसैले सक्नु। यत्रो लामो छ, यत्रो लामो छ एउटा गरा। अब घर।
अब भोलि हामी यहाँदेखि उँधो तलसम्म तलसम्म रोप्ने। हामीले बारी थुपारिसके, भाउजूले पनि थुपार्छन् होइन। दाइहरूले आली लाएर रेडी बनाउनु भएछ। यो ऊ यहाँ तलसम्म सबै भोलि रोप्ने। रात परिसक्यो, गएर खाना सब्जी गर्नुपर्ने, अँध्यारो भइसक्यो। नखाने। अब अर्को भ्लगमा भेट्नेछौँ। आजलाई यति नै होइन, रात परिसक्यो, ढिलो भइसक्यो। अब योभन्दा धेरै बनाउन सक्दैन। अब भोलि पर्सि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी। अहिले चाहिँ हामी यति नै गरौँ। ए अघि बिहान रोपेको यति, अब भोलि हो त्यति यो जोतेको जति चाहिँ भोलि हो। ल बाई गरिदिन्छु।